स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
तपाईँको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम मोहन प्रसाद डुम्रे, मेरो घर गल्याङ 11 जिमुवा हो।
हजुर,
म गल्याङ नगरपालिकाको वडा 11 को वडा सदस्य हो। त्यस्तै नगरपालिकाको सुशासन समितिको सदस्य पनि हुँ। म यो संस्थाको पनि, यो लक्ष्मीनारायण धामको पनि सदस्य छु। यो संस्था भनेको एउटा धार्मिक पर्यटक क्षेत्र हो। यो यहाँ कालीगण्डकी उत्तर फर्केर बगिनु भएको छ। यहाँ 121वटा पिपली हुनुहुन्छ र 1008 भन्दा बढी हामी शालिग्राम जम्मा गरेर राखेका छौँ। यो लक्ष्मीनारायण धाम भनेको एउटा हाम्रो लुकेको धाम हो। यहाँ हामीले प्रचार गर्न नपाउँदाखेरि र आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई ल्याउन सकेको छैन। यो यहाँ पर्यटकहरू ल्याउन सक्यो भने यहाँको स्रोतहरू आम्दानी बढ्नेछ। यो क्षेत्र भनेको एउटा एकदम भूगोलले एकदम मिलेको ठाउँ छ। कालीगण्डकी कोरिडोर र यो गल्याङ चापकोटको बाटो र सिद्धार्थ हाइवेको नजिक छ। त्यस हुनाले यहाँ पर्यटकहरू आउन सजिलो छ। तर सजिलो हुँदाहुँदै पनि हामी विविध कारणले गर्दाखेरि यहाँ पर्यटकहरूलाई ल्याउन सकेको छैन। यहाँ थोरै माथि कोरिडोरबाट यहाँ तल ल्याउनको लागि बाटोको समस्याले गर्दाखेरि जति जुन हिसाबले पर्यटकहरू आउनुपर्ने थियो त्योको मात्रा कम भएको, सङ्ख्याको मात्रा कम छ। त्यस हुनाले हामीले सबै मिलेर यो गल्याङ नगरपालिका र रम्भा गाउँपालिकाबाट दुवैबाट पहल गरेर दुवैतिर तर्फबाट कालीगण्डकीको दुवैतर्फबाट सबैले पहल गरेर यो बाटो ल्याउनु पर्ने आवश्यकता देखिन्छ। र यो हाम्रो त्यति मात्र नभएर यो नदी भनेको विश्वमै एउटा गनिएको नदी हो। यहाँ शालिग्राम पाइन्छ। नदी यो धेरै हाम्रो गल्याङ के अरे यो हाम्रो यो कालीगण्डकी विभिन्न ठाउँमा उत्तर फर्केर बग्नुभएको छ भने विशेष अरू यहाँ धेरै देखिने प्रत्यक्ष रूपमा देखिने किसिमको उत्तर फर्केर बग्नुभएको छ।
अब यहाँ स्थानीय सरकारले चाहिँ नि के पहल कदमी गरेर यसको चाहिँ नि उत्थानको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ? तपाईँ आफै पनि जनप्रतिनिधि हुनुहुन्छ होइन, के गरिदिँदाखेरि यो ठाउँको लागि चाहिँ नि अलिकता राम्रो हुन्छ, यो ठाउँ अलिकता पर्यटकीय स्तरमा पनि यसको चाहिँ नि प्रचार प्रसार गर्न सकिन्छ, यहाँको स्थानीय सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारको प्रमुख भूमिका नै स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारले यो ठाउँको नाम परिचित गराउनको लागि मेन कुरो हामीले यो बाटो यातायातको सुविधा दिने यहाँ आउने पर्यटकहरूलाई, त्यसपछि यो कोरिडोरमै माथि यो यहाँको म्याप बनाइदिएर मन्दिर यहाँनिर छ, यहाँ लक्ष्मी यो शालिग्राम यहाँ जम्मा उगरेको छ, यहाँ यस्तो छ भनेर यहाँको भौगोलिक बनावटहरू त्यहाँ बाटोमा हाइवेमा राखियो भने पर्यटकहरू आउन सजिलो हुन्छ। र विभिन्न माध्यमबाट च्यानलहरू जस्तै अब लक्ष्मी च्यानल त्यस्तै विभिन्न युट्युबहरूबाट पनि प्रचार गरियो भने यो ठाउँमा पर्यटकहरू ल्याउन सकिन्छ।
हस् सर, धन्यवाद। आफ्ना दुईवटा शब्द राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सरलाई, मेरो बोल्ने अवसर दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हस्, नमस्कार सर। तपाईँलाई आफ्नो परिचयबाट सुरु गर्नुहोस् त।
हजुर, सबैमा नारायण। म छविलाल डुम्रे, रम्भा गाउँपालिका वार्ड नम्बर 1 सगा पाल्पा। म यस समय श्री लक्ष्मीनारायण धाम एवं पिपल संरक्षण प्रतिष्ठानको नागपोखरी मन्दिरमा उपस्थित छु र यो श्री लक्ष्मीनारायण धाम एवं पिपल संरक्षण प्रतिष्ठानको स्थापना कालदेखि नै म अध्यक्ष रहेर यस संस्थालाई अगाडि बढाउने प्रयासमा हामी सबै जुटिरहेका छौँ। र यो श्री लक्ष्मीनारायण धाम एवं पिपल संरक्षण प्रतिष्ठान रम्भा 1 गाउँपालिकाको सगाहामा उत्तरवाहिनी भएर बगेकी गण्डकीको काखमा अवस्थित ठाउँ अति नै पुण्यभूमि छ। यहाँ हामीहरूले 108भन्दा धेरै पिपलहरू लगाएका छौँ र अब जसको प्राण प्रतिष्ठा पनि भइसकेको छ र प्रत्येक वैशाखका शनिबारहरूमा यहाँ उल्लेख्य भक्तजनहरूको उपस्थित रहेर पूजा आराधना, जल चढाउने, जल खाने कार्यक्रमहरू चलिरहन्छन् र यहाँ श्री शालिग्राम मन्दिरको निर्माण भएको छ। त्यसै गरी यहाँ हामीले प्रकृतिकै कोखबाट उत्पत्ति भएका लक्ष्मी नारायणको चक्र स्वरूप शेषनाग शैय्यामा विराजमान शिला प्राप्त गरेका छौँ र जुन शिलालाई हामीले मन्दिरमा स्थापना गरेर पूजा आराधना बिहान साँझ भइरहन्छ र अति नै पवित्र भूमि, पुण्य भूमि, सुन्दर भूमि। यहाँ आउँदै गर्दा अति नै सुन्दर शान्त ठाउँ छ। गण्डकी उत्तर वाहिनी भएर फेरि यो यसलाई जमिनलाई पनि एकदम काखमा लिएर राखेको जस्तो अति प्रिय भूमि बनेको छ यो। यहाँ आगन्तुकहरूको दिनदिनै यसको प्रचार प्रसार सँगसँगै यसमा आगन्तुकहरू भक्तजनहरू पनि क्रमहरू पनि बढ्दो गइरहेको छ र यस क्षेत्रमा आएर सबैलाई यो क्षेत्रको एकचोटि धार्मिक अथवा पर्यटकीय हिसाबले आएर यसमा आफ्ना अनुभवहरू लिन यहाँ चाहिँ आएर दर्शन गर्न, पुण्य लाभ लिनु हुनको लागि पनि म सबैलाई अनुरोध गर्दछौँ। हामी सुरुवाती चरणबाट छौँ, हामी त्यो ठुलो उसमा गइसकेका छैनौँ। हामीले 2074 सालबाट पिपलहरू बिरुवाहरू लगाएर यो क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामी समाजका सबै समाजवासीहरू, सङ्घवासीहरू लगायत वरपरका क्षेत्रका महानुभावहरू पनि यसमा जुटेर अगाडि बढ्यौँ र अहिले सफलताको साथमा हामी अगाडि बढिरहेका छौँ। यसमा राज्य पक्षले पनि स्थानीय सरकार, प्रदेश सरकारसम्मको पनि केही मात्रामा यहाँ बजेटहरू आएर केही कुरा निर्माण भइसकेका छन् र यसमा सबैको साथ र सहयोगबाट नै अगाडि बढ्ने हो। जो जसले यहाँ साथ र सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै र आगामी दिनहरूमा पनि हर कोही यहाँ जोडिनु हुनेछ र यो क्षेत्रलाई अगाडि बढाउनका लागि, यहाँको विकासको लागि राज्य, वडा, पालिका, प्रदेश र केन्द्र सरकार लगायत हामी सबैको साझा सम्पत्तिको रूपमा यसलाई अगाडि बढाउँदै यो क्षेत्रको विकासमा सबैलाई जुट्नुहुनेछ भन्ने पनि म आशा राख्न चाहन्छु। र एकचोटि यो क्षेत्रमा आएर सबैले अवलोकन गरिदिनु हुन, यहाँ आएर पुण्य लाभ लिनु हुनको लागि उत्तर गङ्गाको स्नान गर्दै शालिग्रामको पूजा, शेषनारायण शैयामा विराजमान लक्ष्मीनारायणको पूजा आराधना सहित यहाँ चाहिँ नि जप तप ध्यान गर्नको लागि पनि अति सुन्दर शान्त ठाउँ छ। यसमा आएर यो क्षेत्रलाई चाहिँ नि अझै अगाडि बढाउनमा सहयोग गर्नुहुनेछ भन्ने पनि म सबैलाई विनम्र अनुरोध गर्दछु। नारायण।
हजुर, अब यहाँ आएर हेर्दै गर्दा ठाउँ निकै रमणीय, काली नदीको किनार होइन, धार्मिक एउटा धार्मिक अनुभूति हुने ठाउँ।
हजुर हजुर
तर म यहाँ आउँदै गर्दाखेरि अलिकता मलाई असहज लागेको के पनि भयो भने यो आउने बाटो चाहिँ नि बाटोको चाहिँ नि स्तर उन्नति राम्रो भइदिए सायद आउने मान्छेहरूलाई पनि अलिकति सहज हुन्थ्यो र अब दुई पाङ्ग्रेमा आउनेहरूलाई पनि सहज हुने र अब प्लस चाहिँ यो हाइवेको नजिक भएको हुनाले यसको चाहिँ उत्थानको लागि माथि हाइवेको छेउमा एउटा चाहिँ नि बोर्ड राखेर नक्सासहित केही गरेर बाटोको स्तर उन्नति हुन्थ्यो भने यो बाटोमा हिँड्ने मान्छे होइन, अब यो बाटो त नेपालका अधिराज्यभरिकै मान्छेहरू हिँड्ने ठाउँ भयो।
हजुर हजुर।
त्यसको लागि यहाँनिर एउटा नक्साको व्यवस्था गरेर यसको चाहिँ विशेषता एउटा हाइवेको छेउमा चाहिँ एउटा केही बोर्ड राख्न सकियो भने यसको केही स्तर उन्नति अलिक बढी हुन्छ कि?
त्यो विषयमा एकदमै सोचेको हो। र अब जम्मा हाम्रो यो कालीगण्डकी कोरिडोरबाट 1400 मिटर को दूरीमा यो गण्डकीको तीरमा अवस्थित छ।
हजुर
अब यसमा बाटोको विकासलाई चाहिँ अब पालिका स्तरबाट केही थोरै मात्रामा पहलहरू त भइरहेका हुन्, जति हुनुपर्ने त्यो नभइरहेको अवस्था हो। अब त्यसलाई एकदमै गेट बनाउने विषयमा पनि हामीहरूको यसमा ऊ भइराखेको छ, सरसल्लाह भइरहेको छ। अलिकति आर्थिक अभावको कारणले गर्दा हाम्रो संस्थागत रूपले गर्न नसकिने र त्यसमा चाहिँ नि पालिका, प्रदेश अथवा उहाँहरू सरकारी निकायबाट पनि त्यसको लागि चाहिँ नि यो हुनु पऱ्यो, यसको प्रचार प्रसारमा कमी रह्यो। एउटा गेट भयो भने आउँदै गरेका आगन्तुकहरूले पनि त्यहाँ के रहेछ भनेर एउटा जान्ने उत्सुकता हुन्थ्यो र जानुहुन्थ्यो आउनुहुन्थ्यो भन्ने हाम्रो सोच रहिरहेको र यो विषयमा कुरा उठाइरहेको हो। अब हामीले त्यसको लागि पनि छिटै गर्नेछौँ। र अहिले यो हाम्रो 2 वर्ष पहिलेदेखि यो हाम्रो स्याङ्जा जिल्ला गलङ नगरपालिकाको वार्ड नम्बर 11 जिमुवालाई जोड्ने एउटा झलुङ्गे पुल बनेको छ यहाँ।
हजुर,
त्यसले गर्दा पनि अहिले हामीले उतापट्टिका भक्तजनहरू आउनको लागि यहाँ एकदमै सहज भएको छ र त्यसले गर्दा पनि एउटा यसको सुन्दरतालाई बढाएको छ। अझै पनि उताबाट आउनलाई उहाँहरू पनि आउनुहुन्थ्यो जल खानको लागि, तर भुइँघाटबाट हुँदै आउनुहुन्थ्यो भने अहिले सहजै झलुङ्गे पुलबाट आउनु पाउनुभएको छ। बेला बेला आउनुभएको छ। यो भर्खर पनि आएर चाहिँ यहाँको दर्शन गरेर यहाँ घुमेर जानुभयो। त्यस्तै गरी राज्य पहलबाट नै हुनुपर्ने बाटा अनि घाटाहरू चाहिँ नि अब बाटाको व्यवस्थापन भनेको त एउटा ठुलो लगानीमा हुने चिज हो। राज्यले यसमा सोचेर यसलाई अगाडि बढाउनेछ भन्ने कुरो हामी आशावादी छौँ र उहाँहरू पनि हाम्रो वडा पालिका, रम्भा गाउँपालिका अनि चाहिँ प्रदेश चाहिँ उहाँहरू सकारात्मक हुनुहुन्छ। हामीहरूले विषयमा कुराहरू राख्दाखेरि हामीले यसलाई जति सक्दो छिटो र हामीले सम्भव भएसम्म हामीले यसलाई सुन्दर बनाउने र यो बाटोघाटोको पनि व्यवस्था छिटै गर्नेछौँ भन्ने आश्वासन दिनुभएको छ। त्यसैमा अहिलेलाई चित्त बुझाउनु पर्ने अवस्था छ।
हस्, धन्यवाद। देख्न सक्नुहुन्छ एक लाइनमा यहाँ बिरुवाहरू संरक्षण गर्ने अभियान नै चलेको छ यहाँ। र यो ठाउँ निकै नै रमणीय छ। देख्न सक्नुहुन्छ काली नदीको किनारमा एकदम पवित्र स्थल रहेको छ।